अझै निकाल यार बाहिर।
त्यो साँझ परेपछि त्यसका खुट्टा उल्टा हुन्छन्, त्यसको मन पनि उल्टो हुन्छ, खुट्टा पनि उल्टा हुन्छन्।
सो स्वागत छ सबैजनालाई फेरि पनि अर्को नयाँ क्याम्पिङ भिडियोमा। हामी आइसकेका छौँ यो हालचालै एकदमै फेभरेट भएको मेरो लोकेसनमा। यो ठाउँबाट भ्यू यस्तो बवाल देखिन्छ नि। अस्ति पाल्टी क्याम्पिङ गर्दाखेरि यो पुरै त्यो बादलले ढाकेको थियो के। सो आइसकेका छौँ, सुरु गरौँ आजको क्याम्पिङ। सबैभन्दा पहिला चाहिँ टेन्ट सेटअप गरिहालौँ। हाम्रो मेन काम भनेकै सुरुमा टेन्ट सेटअप गर्ने हुन्छ। आ भुन्टु स्मेल पनि आउनु ठ्याक्क त्यो क्याम्पिङ गरेर सकेपछि लगेर घाममा सुकाइदिनु पर्ने रहेछ के। एक दिन शीतै शीत भएको थियो, त्यत्तिकै राखेको।
प्याक गर्नु त गर्नुहुन्छ पुरै, कस्तो गर्नुहुन्छ?
त्यही त। ठिक छ है। यहाँ छ, यहाँ छ, किन नल्याउनु यहाँ? चाउडे हान्नुपर्छ। राति हावा लाग्यो भने त फेरि टेन्ट यहाँबाट उडाएर उता।
हिजो कस्तो लाग्यो?
ऊ त्यहाँ घुस। भयो। छोप त। हावा अहिलेबाटै चल्न थालेको छ, त्यही भएर यो पोलहरू पनि गाडिदिउँ साइडमा, तिनिक्क तन्काएर। गर्छु। टेन्ट सेटअप गरेर चाहिँ सकियो। अब ठ्याक्क सामान भित्र राखौँ। त्यो गिलास ठडा त। आज हामीसँग छ सिधै कुकर, यसमा भात पकाउने हो ठ्याक्क। अरू के छ निकाल्न पर्ने यहाँबाट? यहाँ सकेर ओढ्ने त तिनवटा हुन्छ होला आज ओढ्ने। त्यो स्लिपिङ ब्याग पनि छ। यो हाम्रो सदाबहार फ्यान, के को नपर्नु फ्यान त चाहियो। गाउँ नजिक क्याम्पिङ गर्दाको सदाबहार कराई। अरू के छ यसमा? अरू स्टिक छ यहाँ। यो स्टिकको काम केही पर्ला भनेर ल्याएको, ट्रेकिङ स्टिक, काम पर्यो भने भनेर। यो पनि लाभै हुन्छ। ए निस्किँदो रहेछ नि त, टाइट नगराए त।
कति पुरानो भयो यो। अब आगो बाल्न पर्छ केटा। हावा चल्न थालिसक्यो, हरिप सेक्ने भयो। हाम्रो टेन्ट सेटअप गरेर भ्याइयो। अब लागौँ दाउरा खोज्न। दाउरा चाहिँ टन्नै खोज्न पर्नेछ आज, किन भन्दा अब चिसो अति नै छ, रातभरि आगो चाहिँ बाल्नै पर्छ। सो दाउरा खोज्न लागिहालौँ। आइसकेको छ गोस्ती पनि, अब तिनजना भइयो। आज ध्वस्तै रमाइलो हुन्छ। जा यतैबाट जाउँ, हाल त उहाँ नि खोजेर राख्यौँ कि। ए, जाउँ। यति भएपछि इनफ हुन्छ दाउरा आजलाई। पुरै सुकेका पाइयो साथीहरू। यति भएपछि आजको रात आनन्द हुन्छ। सो साथीहरू, अब यहाँ हाम्रो चुलो बन्दैछ, सन्दीप भाइले बनायो खनेर। यो हाम्रो सदाबहार दाउले त।
जे युज गर्ने त होला नि। धेरै नखन्नु यता, यो कराई उब्रो
त्यो कुकरको लागि छुट्टा गरौँ न नि। कराई चाहिँ आइ, अनि ठिक छ। यता मात्र खने हुन्छ को, यहाँ मात्र। तर यो क्याम्पिङ हेर्ने हुन्छ।
आगो बल्न सुरु भइसकेको छ।
बिस्तारै धेरै लामो भएन र। ठिकै छ।
जोडेपछि अहिले।
त्यहाँ नराख हौ। उहाँ तल राख्नु कि। ल, आगो मस्त बलिसक्यो। सन्दीप भाइले आगो बाल्यो, टेन्टभित्र गएर बसिसकेछ सोल्टी। भ्यू हेर्नुहोस्, पारितिर लाइटहरू त है, हेर्नु न कस्तो बबाल देखिरहेछ। ओए, हाल हाल, अर्को पनि हल्का हल्का।
त्यो आगो निकाल।
निकालिहाल, निकालिहाल, भयो भयो। आगो बाहिर निकाल त, धेरै भयो आगो। ओइ बोलोको कराई त अझै निकाल यार बाहिर। माछा बनाउँदैछौँ हामीले।
भयो कि सक्यो?
सके भयो नि। आम्मामा, धेरै बेर त झन् नगर्ने। यो चाहिँ माछा है, सुकेको माछा।
एकदम मिठो हुन्छ है फेरि।
लास्टै मिठो नि।
ए ल।
कस्तो छ? हल्का बाहिर बाहिर राख्दे। कुकरमा पानी तताइ हालेर थर्मसमा राख्न पर्छ क्या यार, भल्काएर होइन। मासु चाहिँ मिठो पारा बनाउनु पर्यो। हामीसँग छ आज हाम्रो ब्रोइलरको मासु, प्लस यहाँ यो सुकेको माछा। माछा चाखिदिएको गाइस। तितो त तितो है, मिठो तितो है। ए, नुनमै घोल्दै मैले त, बेसार र नुन। यो गयो नुन र बेसार। बास, अहिलेलाई यति हालौँ, धेरै नहालौँ।
चर्को भयो भने झे हुन्छ।
यताबाट बाल्नु न।
लाग्दिनँ क्या आज हावा, यतिखेरसम्म नलागेपछि अब हावा लाग्न गाह्रो छ। बिहान पख लागे लाग्ला।
तर हावा लगाएर पनि पाइन्छ
पानी छैन नि, तताउने हो कि अहिले चिसो पानी खाँदै खाने होइन कि। तेल किन फाल्ने है?
यस्तै ठाउँ के यहाँ
त्यही होला, त्यही छ। टाइम चाहिँ 11 बजिसकेको छ।
बबाल तातेछ।
फेरि हात पोल्लास् नि।
हुन्छ त्यही भएर।
हात पानी त फायर भएछ। ठिकै हो।
अरे चोक्क निकाल्ने हो नि त पानी धुरी खाने।
हरिबहादुर चाहिँ गर्ने हो क्या, उनी नुन ठोकेर खुवाउँछ होइन, मदन बहादुरकोबाट ल्याएर खसी त्यहाँ खान्न गर, अर्का दिन साबुनले हो के धुन्छ।
के गर्ने यो? नुन दाइ, नुन के गर्ने?
त्यसमा मिसाइयो क्या चिजबिज।
यत्तिकै के मिसायो त्यो अहिले?
किन
चमक्क भए नुन नमिसाउनु पर्ने क्या, ठिक छ।
कागती
तर हाम्रो मासु सबै पाकिसक्यो, अब हामीले भात पकाउँदैछौँ। सन्दीप भाइले हाल्दैछ कुकरमा। सो हाल भइहाल। आगो चाहिँ मस्त बलिरहेछ। हाम्रो गस्ती सर त्यहाँ हुनुहुन्छ, उसको नाम पनि तिलकै हो, तर नाम गाउँघरमा भन्दाखेरि गस्ती गस्ती भन्छन्। सो खासमा चाहिँ मेरो र उसको नाम एउटै हो।
अल्टरनेटिभ
पानी छ कि नि भन्ने कुरो फेरि।
मिलाएर हाले, बचा बचा सर सर पार त मिलाएर।
बवाल।
त्यस्तो र त यार पब्जी खेलेको हामी त दाइ र म यस्तै।
मलाई फेरि त्यस दिन कस्तो भएको थियो, मलाई रुगा लगाएर स्याक्रे स्याक्रे गराएको हेर। त्यहाँखेरि म सुतिरहेको होइन, त्यहाँ निद आएको पनि छैन, एक्कासी यार माथि माथि हेरिरहेको त्यो उसमा त्यो सिलिङ फ्यान मात्र हेरेको। अनि त्यसो एक्कासी घचे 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 पार्छ, मा कसम के आओ
ए दाइ यार, मलाई भूकम्प पनि त्यही थाहा भयो कि यस्तो भूकम्प आउँछ नि।
ए तेरिका।
के थियो भन्दाखेरि
म त यार त्यो भूकम्पमा हेर म धेरै खेर परेको होइन। त्यो 2072 सालको भूकम्प नि कस्तो भएको भन्दाखेरि मैले त्यतिखेर के फिल्म राखेको थिएँ कुनै मोबाइलमा, भित्र बसेर तरिकाले मोबाइल हेर्छु भनेको त अब कहाँबाट डोजर आयो हाम्रो घरै भत्काइदिन्छ कि के भन्
ओके पुरै हावा पुरै कस्तो आएको थियो कि।
गरेको छ, एक्कासी घ्याचे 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 पारेको नि त। त्यहाँबाट ढोका पनि खोल्न नसकिने, यसो गरेर खोलेँ मा कसम, त्यहाँबाट बाहिर त सबैले ए भैँचालो भैँचालो भन्न थाल्छन् यार।
हो त्यतिखेर त हामी बाटोमा थियौँ, म त सानै थिएँ होइन। तर अस्ति भर्खरको त तर पनि छैन।
तर हाम्रो ठाउँ त बडो सुरक्षित हो यार।
अहिलेसम्म त सेन्टर परे छैन र सुरक्षित हो सोल्टी।
सेन्टर त
नपरोस् यार यो भन्ने
नपरुस हो तर पर्छ भने ह।
सेन्टर त नि हो।
तर होइन पश्चिम
करे खाने बानी त लाग्दा
हाम्रो कुकरको सिटी चाहिँ यस्तो छ है गाइज। जाडो कतिको छ?
जाडो लास्टै चिसो, यो बोरो लाएर हो कि कसम यो जिन्सको प्यान्ट त लाउनु नपरोस् कि। मैले आज लाएँ यार, ठिकै लाग्यो।
सोल्टी सुतिरहेछ है टेन्टमा। टाइम देखाइदिउँ न टाइम।
टाइम त 1 बजे होला,
ट्याक्कै 1 बजेर 8 9।
1 बजेर 8 मिनट गयो।
1 बजे भात खाने।
एक चाहिँ कसरी बज्यो भन्दा हामीले यत्रो बेर गफ गरियो है बसेर, बुझ्नुहोस् त्यस्तै त हो।
ए जस्तो भए नि हुन्छ
होइन नि, उतार उतार।
निकाल।
मासु पनि पाकिसक्यो, यत्रो बेर मजाले बसियो गफ गरियो तिन भाइ है। अनि भात पनि पाकिसक्यो राम्रोसँग। अब यो भात राख्छौँ अनि भात खानु पर्यो। रातिको 1 बजेर नि बढी भइसक्यो। अब मस्त बसेर खाना खाम रमाइलो गर्दै। ठिक छ, तिमीले यस्तै गर्छौ भन्ने त मलाई थाहा छ कि। मुडो हाल क्या तिमीले यसमा, मुडो हाल।
झन्डै गएको मुढै पस्यो,
यो ढुङ्गा निकालौँ है अब। मुढाको जरो हाल्न त। हाँस्छ र।
मुढै पस्यो यार।
त्यसरी नै हाल्न बास। आगो त बाल्नुपर्छ मस्त होइन गाइस रातभरि।
ल फाइनल्ली अब भात पस्क्यौँ, रातिको 1:30 हुन थालिसक्यो होला, भइ पनि सक्यो होला। जति जे भए पनि खाना चाहिँ खानुपर्छ है। एकजनाले चाहिँ कराईमै खान पर्ने भयो। भात खाए जस्तो त के उस्तो यार है।
भात भने भातै हो। तर क्याम्पिङ बस्दा भात चाहिँ खानैपर्छ।
भात खानुपर्छ कि। मान्छेहरूको भनाइअनुसार बाटोमा सुसु गरेर पुत्तुरो पनि त्यतै आउँछ भन्ने एउटा भनाइ रहेको छ। यो कुरामा कतिको सच्चाइ छ त्यो तपाईँहरूले भन्नुहोला, तर जे होस् रमाइलो लाग्छ यस्तो यस्तो कुराहरूले। ए फ्यान चलाइदिइरहनुपर्छ बेला बेलामा। यो अलि अझै राम्रो सल्के छैन के, चिसो छ नि त अति। यो फ्यानले चाहिँ यस्तो काम गरेको छ नि, यो बहिनीले हो दिएको मलाई। खासमा चाहिँ यो गेम खेल्न भनेर राखेको थिएँ मैले, तर अहिले यो क्याम्पिङ गर्न अति हेल्पफुल भइरहेछ। तपाईँहरूले पनि यस्तो फ्यान चाहिँ एउटा राख्नु होला। यो मुखले फुकिरहन हल्का गाह्रो हुन्छ नि त, त्यही भएर यो फ्यान चलाइदिएपछि मजाले आगो बल्छ। पानी चाहिँ जे होस् तातो नै खानुपर्छ यो जाडोयाममा। एउटा थर्मस आफूसँग क्यारी गर्ने अनि पानी तताएर ठ्याक्क थर्मसमा राख्ने, त्यसपछि सेट हो। रातभरि थर्मसबाट पानी पिउनुपर्छ।
यस्तो बवाल मिठो भयो।
दामी भयो है, अति मिठो भयो। पहिले टेन्ट किन्नुभन्दा पहिले के हो क्या सायद त्यो नातिन डाँडा छ नि त्यो सम्म, त्यहाँ क्याम्पिङ गर्ने मेरो ठुलो रहर हो यार।
त्यहाँ गरौँ न।
तर यार त्यो ठाउँमा त अति है।
तैँले भनिस् नि, ल लोकेसन फिक्स भयो कि ल डन।
मलाई चाहिँ एउटा ठाउँमा क्याम्पिङ गर्न यस्तो मन लाग्यो नि, हाम्रो गाउँदेखि नजिक यहाँ एउटा ठाउँ छ, पुरै सल्लेरी सल्लेरी यस्तो बवाल ठाउँ छ नि गाइस, तपाईँहरूलाई नि मनपर्छ। त्यो ठाउँमा क्याम्पिङ चाहिँ अझैसम्म गरेको छैन। त्यो ठाउँमा अब आउने अब शुक्रबार गर्ने भन्ने कुरा छ, हेरौँ के हुन्छ है। अरू कुनै इमर्जेन्सी काम परेन भने त्यो ठाउँमा गर्नुपर्छ। यस्तो बवाल ठाउँ छ नि, मलाई एकदम मन परेको के। त्यो ठाउँमा क्याम्पिङ गर्ने चाहना मेरो पहिल्यैदेखिको हो के।
होइन गर्ने।
तर म पहिला नि भन्थेँ यो ठाउँमा क्याम्पिङ गर्दा कस्तो बवाल हुन्छ होला, कस्तो बवाल छ नि त ठाउँ पनि यार। यो मासु चाहिँ एउटा पिस बचाएर राख्नु पऱ्यो के। यो खाना खाँदाखेरि गाइज यस्तो हुने रहेछ कि, साइडमा एउटा मासुको पिस बचाएर राखियो भने साइडको यो खाना चाहिँ अति खाइने रहेछ के। दाउरा त बहुत हालिदियो नि सोल्टीले। टेन्टको धेरै नजिक पनि बाल्नुहुन्न आगो, अलि नजिकै बाल्यौँ कि आज।
होइन ठिकै छ।
ठिकै छ यत्तिको त। सो धेरै नजिक पनि बाल्नुहुन्न, त्यो झिल्का सिल्का ओढेर यो टेन्टमा जान सक्छ नि त।
मैले यत्नासम्म अनुभव गरेको हेर्थेँ म घर होइन, मलाई जङ्गलमा बस्नु मन झगडै हो, झगडै निकाल्छु भनेर त्यसपछि त्यहाँदेखि म।
सो साथीहरू, यहाँ हाम्रो साथीको एउटा कहानी सुनिदिउँ न। कहानी भन्दा नि सत्य घटना है,
सत्य घटना हो।
सो सत्य घटना हो रे। ल सुनिदिउँ न त के हो।
म समथिङ 11मा पढ्दै थिएँ होइन। अनि त्यसपछि त्यति बेला मलाई के भयो भन्दा मैले यस्तै मोटिभेसन टाइपको कुनै पनि किसिमको एउटा भिडियो हेर्थेँ के। त्यति बेला खासै नेटको ऊ त थिएन, पहुँच त थिएन, तैपनि एक फेर मैले देखेँ होइन। देखिसकेपछि त्यो सायद मुभी नै हो। अनि त्यसपछि मलाई पनि के गरौँ के गरौँ भन्ने जस्तो लाग्थ्यो। अनि त्यसपछि म गएँ होइन। गइसकेपछि मैले आफ्नो अब घरमा भनौँ भने त त्यो अब झगडाको विषय भइहाल्यो, निस्किन दिँदैनन् भन्ने मलाई 100% ग्यारेन्टी थाहा थियो। तर बिना कारण मैले आफूले आफूलाई नै झगडा निकालेँ के। अब के किसिमको झगडा त्यो थाहै छैन कि म बस्दै बस्दिनँ नि झगडा निकालेँ। अनि त्यसपछि झगडा निकालेपछि म सट्ट बाहिर निस्केँ, गए जा भन्ने भयो नि त।
धेरै कराएपछि त त्यसपछि त्यहाँबाट गइदिएँ कि त्यो रातभरि। अनि त्यसपछि आफूसँग लाइटर थियो, अनि वरिपरि होइन, अनि मुढा दाउरा अनि त्यो पातहरू राखेर अनि आफू बिचमा पनि पात ढोसाएर सुतेँ। मैले आफूलाई एक्सपेन्सिभ ऊ गर्न थियो कि मतलब अनुभव गर्नु थियो होइन। अनि त्यसपछि रातभरि कसरी बिताउने भन्ने थियो नि त, तर मजाले बिताएँ कि त्यो मलाई त्यो फिलै भएन कि म त्यो घरमा म झगडा गरेर आफू होइन, म यहाँ सुतेछु भन्ने पनि कुनै पनि किसिमको मलाई 1% फिल भएन कि म अचम्म परिरहेको। म अहिले पनि सोचेको, मलाई त्यही भएर मलाई डरै लाग्दैन कि रातमा हिँड्दा, साँच्चै भनेको के मैले अनुभव आफै लिएको हो कि।
अरू थाहा भएन चाकलढुङ्गामा होइन,
त्यही माथितिर त हो म बसेको।
त्यो चाकलढुङ्गामा होइन दाइ, हाम्रो साँझ परेपछि होइन अति डर लाग्थ्यो सानो त, पहिला त किच गर्ने के भन्ने हिँड्छ भन्दै
हो। मैले पनि के सुनेको भन्दा त्यो सानसानोमा त्यहाँनिर एउटी बुढी आइमाई आउँछ राति होइन, साँझ परेपछि, त्यो साँझ परेपछि त्यसको खुट्टा उल्टा हुन्छन्, त्यसको मन्टो नि उल्टो हुन्छ, खुट्टा नि उल्टा हुन्छन् भन्ने सोच्थेँ म। त्यतना जाँदा अहिले पनि म त्यो कन्सेप्टमा छु के छैन त, त्यतना जाँदा मलाई जो हरेक टाइम याद हुन्छ यार कसम।
हामीले नि के सुन्थ्यो भन्दा उल्टो मन्टोले हिँड्थ्यो भन्दा के त्यो सल्लेर छ नि त्यो खोलातिर हेर्न हुन्न भन्थ्यो के, मलाई याद छ यार।
होइन, मलाई जहिले पनि याद हुन्छ कि त्यहाँनिर जाँदा, जस्तै म अहिले रातको 2 बजे होला सायद होइन, अनि त्यो 2 बजेको कन्सेप्टमा पनि म अब घर जाँदैछु भने पनि मलाई डर लाग्दैन हेर, कतै पनि डर लाग्दैन कि, तर त्यो ठाउँमा पुगे
भनेपछि एकखेर त्यस्तो कुरा दिमागमा आइरहेको छ कि
होइन। एकखेर सानसानोमा भनेको कुरा हुन्छ नि, त्यो आफूले मनमा लिइरह्यो भने त्यो ठाउँमा एक्लै जाँदाखेरि के अब साथीभाइसँग जाँदाखेरि त त्यो कुनै पनि त्यो ऊ नै हुँदैन, फिलै हुँदैन होइन। तर एक्लै जाँदाखेरि त्यो कुरा धेरै फिल हुँदो रहेछ कि, जस्तै सानो सानो कुराहरू पनि धेरै पटक सोचिने कि। मैले त्यस्तो सोच्छु, तिमीले के सोच्छौ ल भन।
सोचिन्छ, साथीसित हिँड्दाखेरि गफ गर्दै हिँडिन्छ थाहै हुन्न, एक्लै हिँड्दा त त्यस्तै कुरा हुन्छ क्या दाइ।
नै भने अहिले अब हामी लगभग अब क्याम्पिङ बस्न लागेको पनि धेरै भयो होइन, धेरै रात बिताइयो होला, तर त्यस्तो मलाई डर भन्ने छैन। तर त्यो ठाउँमा जाँदा चाहिँ मलाई खै के हुन्छ कुनि।
सन्दीप सुतिसक्यो। 2 बजेर 38 मिनट गइसक्यो। यति बेलासम्म हामी जागेकै छौँ। खै भुन्टे देखेन।
जाऊ।
हाम्रो सन्दीप त्यहाँ छ, म यता छु।
Tomorrow.
Good morning guys, बिहान भइसक्यो, 7 बजिसक्यो होला सायद। कति बज्यो खै? 7 बजेर 21 मिनट गइसकेछ। सनराइज यस्तो मिठो भइरहेछ नि यताबाट, अनि आगो बलिरहेछ। बिहान आफै बलिदिरहेको क्या आगो त। निद्रा चाहिँ यति मिठो लाग्यो नि, गोस्ती बिहानै गइसक्यो, 7:30 हुन थाल्यो। हामी पनि निस्किनुपर्छ प्याकिङ स्याकिङ गरेर। उही पिउने पानी यतो गिलासमा राख्दै है मलाई पनि।
जताततै हाल्दै मिलाएर यसरी के हात हाल छर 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 पार्न। भ्यू चाहिँ यस्तो छ है हामी क्याम्पिङ बसेको ठाउँबाट। ओभर दामी छ नि। हिमाल राम्रोसँग खुलेको छैन आज। अन्नपूर्ण धौलागिरी जेस खुलेको छ। यता माछापुच्छ्रे हो, यो साइड राम्रोसँग खुलेको छैन, यता नि खुलेको छैन राम्रोसँग आज।